आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा झापा 5 का प्रमुख उम्मेद्वारहरूबीच इलेक्सन डिबेट भएको छ। न्युज 24 टेलिभिजनले आयोजना गरेको इलेक्सन डिबेट कार्यक्रममा झापा 5 का उम्मेद्वार तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसकी उम्मेद्वार मन्दरा चिमरिया, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार लक्ष्मीप्रसाद सङ्ग्रौला, नेपाल कम्युनिस्ट पार्टीका रञ्जित तामाङ तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सञ्जय राई सहभागी थिए। बहसमा रासपाका वरिष्ठ नेता तथा उम्मेद्वार बालेन शाह भने सहभागी भएनन्। उनको सचिवालयले बालेन अहिले कुनै पनि मिडिया बहसमा सहभागी नहुने प्रतिक्रिया दिएको छ। बहसमा सहभागी भएका झापा 5 का उम्मेद्वारहरूको आफ्नो प्रतिक्रिया र तर्क यस्तो छ।
म 5 वर्ष अथवा आधा समय प्रधानमन्त्री भएको छु। यी 10 वर्षमा गरेको विकास एक ठाउँ मात्रै होइन, झापा जिल्लाको यो क्षेत्र नम्बर 5 मात्रै होइन, झापा जिल्ला मात्रै होइन, कोशी प्रदेश मात्रै होइन, देशका हिमाली भेगदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म सातै प्रदेशमा विकासको असाधारण लहर चल्यो। तथ्याङ्कहरूले बताउँछन्।
घरमा नेताको घरमा 1-1.5 लाख पैसा जसको पनि हुन्छ, त्यो पैसा अहिले मेरै घरमा हेर्ने पनि अलिअलि पैसा हुन्छ। हेर्नुहोस्, त्यो पैसा डढाउँदै गर्दा थोरै थोरै फेद, दुई चारवटा फेद देखाएर चाहिँ त्यो धेरै पैसा डढो भन्न सकिँदैन। जसको घरमा नि हुन्छ त्यति पैसा डढ्छ, तर त्यो कहाँबाट आयो केबाट आयो भने त छानबिन आयोगले हेर्ला नि त, छानबिन आयोगले नियन्त्रण गर्ला नि त।
युवा विद्यार्थीमाथि भ्रष्टाचार भयो भनेर सडकमा जाँदाखेरि जुन किसिमको अन्याय भयो, त्यस्तै आन्दोलन पहिला राजाका पाला पनि भएको थियो। उहाँ देशको सच्चा अभिभावक हुनुहुन्थ्यो, त्यसैले देशका नागरिक मर्नु हुँदैन भनेर उहाँले दरबार छोडेर जानुभयो। तर श्रद्धेय पूर्व प्रधानमन्त्रीज्यूले 23 गते यदि निकास खोलेको थियो भने यो देश जल्ने थिएन। म यही कुरा यहाँबाट गर्न चाहन्छु र त्यसैले अब यो देशको अभिभावक राजसत्ता चाहिन्छ।
हाम्रो पूर्व प्रधानमन्त्रीहरूले बनाउनु भएको, गर्नुभएको विकासको मोडेल, उहाँहरूले देख्नुभएको समृद्ध नेपाल अब मोटामोटी मुलुकलाई पुगिसक्यो। उहाँहरूको पुस्ताले सोचेको देश विकास र समृद्धिको मोडेल यो ठाउँले, यो गाउँले, देशले देखिसक्यो, भोगिसक्यो। अब मलाई लाग्छ मतदाताहरू त्यतापट्टि फर्किन चाहनुहुन्न।
हामीले सर्वपक्षीय अन्तरिम सरकार बनाऊ, त्यो नागरिकहरूको सरकार बनाऊ, जेनजीहरूको सरकार बनाऊ, त्यसले नेपालमा स्थिर सरकार निर्माण गर्नका लागि संविधानलाई रिफर्म गरौँ अथवा संशोधन गरौँ र कार्यकारी प्रत्यक्ष प्रणालीमा अगाडि बढौँ भन्ने हामीले माग राखेका थियौँ।
प्रतिद्वन्दी उम्मेद्वारको घेराबन्दीमा ओली। बहस कार्यक्रममा झापाबाटै पटक पटक निर्वाचन जित्दै आएका एमाले अध्यक्ष ओली अन्य पार्टीका उम्मेद्वारहरूको घेराबन्दीमा परेका छन्। पटक पटक प्रधानमन्त्री हुँदा पनि भ्रष्टाचार, सुशासन र समृद्धिका लागि ओलीले कुनै पनि काम नगरेको कंग्रेस, माओवादी, राप्रपा लगायतका पार्टीका उम्मेद्वारहरूको आरोप छ। नेकपा उम्मेद्वार तामाङले भदौ 23 र 24 गतेको घटनाको दोषबाट ओली भाग्न नमिल्ने तर्क पेश गर्दै नैतिक जिम्मेवारी लिनुपर्ने बताए।
प्रधानमन्त्रीको कुर्सीमा को थियो? ABCD जो भए पनि उसले नैतिक जिम्मेवारी लिनुपर्छ। त्यो परिस्थितिको, त्यो क्षतिको, त्यो तमाम बिना मात्रै भएर होइन, त्यो ठाउँमा म थिएँ भने पनि अथवा अमुक अरू कोही थियो भने पनि लिनुपर्छ। कुनै पनि संस्थाको प्रमुखले त्यो संस्थाको दुर्दशाको मुख दर्शक भनेर मैले होइन अर्कोले भनेर उम्किन पाउँदैन, जवाबदेही। र
कार्यक्रममा ठूलो संख्यामा स्थानीय सहभागी भएका थिए। उम्मेद्वारहरूलाई एकै स्थानमा राखेर गरिएको टेलिभिजन बहसले उनीहरूको सोच, प्राथमिकता र राजनीतिक शैली बुझ्न थप अवसर दिएको मतदाताहरूले बताएका छन्। पत्रकार विजय पौडेलले सञ्चालन गरेको कार्यक्रममा सहभागी उम्मेद्वारसँगै अनुपस्थित बालेन शाहका लागि छुट्याइएको कुर्सी खाली नै थियो। बालेन अनुपस्थित भए पनि उनलाई समेत प्रश्न गर्दै झापा 5मा रोजगारी र पूर्वाधारमाथि चासो राख्दै पूर्वाधार, रोजगार सिर्जना, कृषि आधुनिकीकरण र शिक्षा स्वास्थ्य सेवाको गुणस्तरबारे मतदाताले प्रश्न उठाएका थिए।
आज ऊ रासोमा झन्डा भिरेर उनै ठिक। उसले हिजो माओवादीलाई आतङ्ककारी भन्यो, ऊ ठिक। आज उनै बाबुरामलाई राष्ट्रपति बनाउने सहमति गर्दैछ, उनै ठिक।
कमल गाउँपालिका गेउरियामा आदिवासी रङ्गशाला शिलान्यास भएको थियो, आजसम्म किन कार्यान्वयन भएन? यहाँ जनजातिहरू यहाँका मानिस होइनन् या झापा क्षेत्र नम्बर 5 का भोटर होइनन्?
झापामा पानी खान पाइएन 5 नम्बरमा कहाँ छ सार्वजनिक त्यो पानीको व्यवस्था भन्ने क्वेसन सुने।
ट्याङ्की नै बनाइदिनु भएको छ, के घर घरमा पानी छ।
हस्, धन्यवाद।
झापा ५ लामो समयदेखि एमालेको प्रभाव क्षेत्र मानिए पनि यस पटक विभिन्न दलबीच प्रतिस्पर्धा चर्किने संकेत देखिएको छ। निर्वाचन नजिकिँदै जाँदा झापा ५मा घर दैलो, टोल सभा र सार्वजनिक बहसहरू तीव्र बन्दै गएका छन्। टेलिभिजन बहसले चुनावी माहौललाई थप तताएको छ भने मतदातामा एजेन्डा केन्द्रित छलफलको संस्कार विकास हुने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।